निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रेदश सभा सदस्य निर्वाचनमा मतदाता शिक्षालाई थप प्रभावकारी बनाउने भएको छ। स्थानीय तह निर्वाचनमा मत बदरको संख्या बढेपछि आगामी निर्वाचनमा बदर मत हुने दरमा कमी ल्याउन स्वयंसेवक परिचालनदेखि राजनीतिक दलहरुका प्रतिनिधिलाई समेत तालिम दिने भएको छ।
2069 वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा आयोगले डिजिटल प्रविधि मार्फत मात्रै मतदाता शिक्षा कार्यक्रम चलाएको थियो। त्यो निर्वाचनमा पालिका प्रमुख र अध्यक्षमा 9% भन्दा बढी तथा उपप्रमुख र उपाध्यक्षमा 16% भन्दा बढी मत बदर भयो। त्यति मात्र होइन, 2074 सालको प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचनमा प्रतिनिधि सभाको समानुपातिकतर्फ 9.84% मत बदर भएको थियो। त्यस्तै प्रदेशसभाको समानुपातिकतर्फ 14.81% मत बदर भएको थियो। यी तथ्याङ्कलाई आधार मान्दा प्राय हरेक निर्वाचनमा लाखौं रुपियाँ खर्चिएर मतदाता शिक्षालाई अभियानकै क्रममा सञ्चालन गरिएको भए पनि मत बदर हुने दरमा कमी आएको देखिँदैन। मत बदरको यो तथ्याङ्कले चुनौती थपिएपछि आयोगले यसपालि घर दैलोमै मतदाता स्वयंसेवक परिचालन गर्ने तयारी थालेको छ।
धेरै ठाउँबाट चाहिँ यो घर दैलो कार्यक्रम किन नगरेको भनेर सोधिएका कारणले गर्दाखेरिमा आयोगले अहिले चाहिँ विशेष त गाउँपालिका र नगरपालिकाका वडाहरूमा प्रत्येक वडामा कम्तीमा एकजना चाहिँ मतदाता शिक्षा कार्यकर्ता परिचालन गरेर अब 15-17 दिन जति चाहिँ उहाँहरूलाई परिचालन गरेर घर दैलो कार्यक्रम सञ्चालन गर्ने भन्ने चाहिँ योजनामा छ आयोग।
मतदाताले प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक गरी दुईवटा र प्रदेशसभातर्फ पनि त्यसरी नै अलग अलग दुईवटा मतपत्रमा मत हाल्नुपर्नेछ। त्यसैले आयोगले स्वयंसेवक परिचालनदेखि राजनैतिक दलका प्रतिनिधि र शान्ति सुरक्षादेखि चुनावी निरीक्षणमा खटिने प्रमुख जिल्ला अधिकारीलाई पनि तालिम दिँदैछ। यसपटकको मतदाता शिक्षा सबै वडाहरूमा पनि गर्ने आयोगको तयारी छ। मत बदर दरमा कमी ल्याउन निर्वाचन आयोगको मात्र दायित्व नसम्झी राजनैतिक दलहरू पनि उत्तिकै गम्भीर हुनुपर्ने आयोगको भनाइ छ।
विभिन्न खालका चाहिँ माध्यमबाट चाहिँ शिक्षा प्रवाह गरिएको छ र यसमा चाहिँ आयोगको अगुवाई पक्कै हो, साथसाथै अरू सरकारवालाहरूले पनि त्यत्तिकै चाहिँ यसलाई जोड दिएर सचेत पार्ने काममा चाहिँ लाग्नुपर्छ भन्ने लाग्दछ र मिडियाको पनि ठुलो भूमिका छ। त्यसमा पनि पोलिटिकल पार्टी अझ बढी चाहिँ जोड दिएर जानुपर्छ। उहाँहरूले मत मात्रै माग्ने होइन, मत हाल्ने तरिका पनि सिकाउनु पर्ने चाहिँ देखिन्छ।
मतदानका क्रममा छाप लगाउने प्रक्रिया, मतपत्रको रङ, मसीको रङ, स्वस्तिक छापको रबरका कारण मतपत्र बदर हुने गरेको छ। कहिलेकाहीँ मतदान अधिकृत आत्तिएर वा भुलेर मतपत्रमा हस्ताक्षर गर्न बिर्सिँदा पनि यताकता मत बदर हुने गरेको छ। मतदाताले स्वस्तिक छाप सही रूपमा लगाउन नजान्दा एउटै चुनाव चिन्हमा धेरै पटक स्वस्तिक चिन्हको प्रयोग, स्वस्तिक चिन्हको सट्टा औठा छाप लगाउँदा पनि मत बदर भएको आयोगको भनाइ छ। खास गरी धेरै मतपत्रका कारणले मतदाता अल्मलिँदा कोठाभित्र सही रूपमा स्वस्तिक छाप लगाउन नसकेका कारण पनि मतपत्र बदर हुने क्रम बढेको आयोगको भनाइ छ। 2074 सालको निर्वाचनमा निर्वाचन आयोगले मतदाता शिक्षाका लागि 1 अर्ब 50 करोड रुपियाँभन्दा बढी रकम खर्च गरेको थियो।